आजको यस सभामा तपाईँ उपस्थित भएर तपाईँको अनुभव कस्तो?
धेरै राम्रो लागेको छ। अनुभव भन्न जाँदा धेरै राम्रो लागेको छ। आज गोर्खा जातिकै अभिभावक बाबु डम्बर सिंह गुरुङको आज 124औँ जन्मजयन्ती हो। यो जन्मजयन्तीको दिन कुनै एउटा उहाँको उत्सव मनाइराखेको, जन्मजयन्ती मनाइराखेको एउटा थलीमा आउँदाखेरि हामीलाई धेरै नै खुसी लागेको छ। अखिल असम गोर्खा छात्र सङ्घले सधैँ आफ्नो जुन पुर्खाहरू छ, जुन जातिको लागि सर्वस्व त्याग गरेर गएका जुन पुर्खाहरू छन् उहाँहरूलाई सदैव स्मरण गर्नेछ। र आज गोर्खा जाति, आसाममा बस्ने गोर्खाहरू तथा भारतमा बस्ने गोर्खाहरूको लागि नै आज एउटा गौरवको दिन हो। आजको दिनमै बाबु डम्बर सिंह गुरुङले जन्म लिनुभएको थियो र गोर्खा जातिलाई राजनैतिक रूपले सचेतन पार्न र राजनैतिक रूपले दर्बिलो पार्नको लागि भारत स्वाधीन हुने अगाडि नै उहाँले चिन्ता गरेर गोर्खा लिग गठन गर्नुभएको थियो। तर विडम्बनाको कुरा हो, गोर्खा जातिले गोर्खा लिगलाई कहाँ लत्याएर फ्याँकेको छ वा गोर्खा लिग आज कहाँसम्म पुगेको छ त्यो हामीहरूले अनुधावन गर्ने बेला आएको छ। यदि बाबु डम्बर सिंह गुरुङज्यूले जुन चिन्ता गरेर एउटा राजनीतिक दल खोल्नु भएको थियो, त्यो राजनीतिक दललाई यदि झगडा गरेको थियो भने आज गोर्खा जाति धेरै नै अघि बढेको हुन्थ्यो जस्तो हामीलाई अनुभव भएको छ। र अनागत दिनमा हामीहरूका उठिआएका पिँढीहरूले बाबु डम्बर सिंह गुरुङ केवल मात्र एउटा व्यक्ति मात्रै होइन, केवल एउटा जातिलाई वा एउटा गोर्खा लिग खोल्ने व्यक्ति मात्रै होइन, उहाँ एकजना शिक्षित त्यतिखेरको दिनमै ब्यारिस्टर हुनुहुन्थ्यो र उहाँको जुन जीवनी हो, उहाँको जुन जीवनीहरू हामीहरूका उठिआएका भाइ बहिनीहरूले जान्नु अति नै जरुरी छ। र आज अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट अखिल असम गुरुङ तामाङ सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जे बाबु डम्बर सिंह गुरुङलाई उहाँको जन्मदिन जयन्तीको दिन उहाँलाई स्मरण गर्नको लागि।